झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत भए गरेका कामहरूको बारेमा जानकारी दिने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरा देशकै पर्यटकीय राजधानी सहर हो। त्यस अनुरूपका पूर्वाधारहरू निर्माण गर्ने सन्दर्भमा पोखरा महानगरपालिकाले आफ्ना योजनाहरूलाई, गतिविधिलाई अगाडि बढाइरहेकै छ र पोखरामा विभिन्न खालका प्रतियोगिता, मेला, महोत्सव पनि हुने गर्दछन्। यी मेला, महोत्सव, प्रतियोगिता र विभिन्न गतिविधिले यहाँको पर्यटकीय गतिविधिलाई अगाडि बढाइरहेका छन्, पर्यटन प्रवर्धनमा योगदान दिइरहेका छन्। दर्शकवृन्द, पोखरा महानगरपालिकामा कोटी होम लगाउने भन्दै मानव सेवा फाउन्डेसनले यहाँका चौतारामा रहेका पुराना रुखहरूलाई काट्ने र त्यसलाई ल्याउने काम गरेपछि त्यसको नागरिक स्तरबाट पनि विरोध भयो र ती संरक्षणका लागि पोखरा महानगरपालिकाले पनि एक खालको निर्णय गरेर अगाडि बढेको छ। पोखराको वातावरण बिगार्ने गरी त्यो कोटी होम यहाँ लगाउन नदिने भनेर पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनु भएको छ भने त्यसरी पुराना रुखहरू काटेर ल्याइएका काठ दाउरालाई पोखरा महानगरपालिकाले जफत गरेको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी पोखरामा विभिन्न खालका मेला महोत्सव हुने सन्दर्भमा पोखराको सराङकोटमा भागवत ज्ञान महायज्ञ सुरु हुँदैछ यही शिवरात्रिदेखि र त्यो शिवरात्रिदेखि हुने ज्ञान महायज्ञ र एवं धार्मिक महोत्सवमा धेरै दर्शकहरू पुग्नेछन्। धार्मिक महोत्सवहरू र त्यहाँको पर्यटन प्रवर्धन हुने, त्यहाँका भौतिक निर्माण गर्न बाँकी रहेका निर्माणका कार्यहरू सम्पन्न हुने लगायतका योजनाहरू राखिएको छ। यस सन्दर्भको जानकारी पनि आजको बसाइमा हामीले दिनेछौँ। त्यसैगरी पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा अन्तर्गत रहेको बिजनेस प्रमोसन सेन्टरले विभिन्न खालका तालिमहरू सञ्चालन गरिरहेको छ। हालसालै फोटोग्राफी सम्बन्धी तालिम सम्पन्न गरेको छ। यस सन्दर्भको जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, त्यसैगरी मोफसलकै चर्चित आहारारा फुटबल प्रतियोगिता पोखरामा सुरु भएको छ। 24औं संस्करणको यो संस्करणको पोखरा महानगरका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको हो र 12वटा टिमहरू यसमा सहभागी हुँदैछन्। यस सन्दर्भको जानकारी पनि आजको बसाइमा हामीले प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, त्यसैगरी जीवन विज्ञान प्रतिष्ठानले पोखरामा विराट ज्ञान चक्र कार्यक्रमको आयोजना गर्दैछ। गण्डकी सो जागरण कार्यक्रमका साथ यो अभियान गर्दैछ। यस सन्दर्भको जानकारी पनि हामी आजको बसाइमा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ यिनै विविध गतिविधिबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। कोटी होमका नाममा पोखराका चौतारामा रहेका सयौं वर्ष पुराना बर, पिपल र स्वामी लगायतका रुख काटेर जम्मा गरिएका काठदाउरा पोखरा महानगरपालिकाले जफत गरेको छ। पोखराको बाराही घाटमा कोटी होम लगाउने भन्दै यसरी काटेर ल्याइएका रुखको काठ र दाउरा पोखरा लेकसाइड स्थित नेपाल ट्रस्टको जग्गामा जम्मा गरेर राखिएको अवस्थामा नगर प्रहरीले बुधबार काठ दाउरा जफत गरेको हो। महानगर प्रहरी प्रमुख पुरुषोत्तम थापाको कमान्डमा गएको महानगर प्रहरीले ती काठ र सामग्री जफत गरेर ल्याएको छ।
आज हामी यो मानव सेवा फाउन्डेसनले नगरपालिकाको अनुमति बिना नगर क्षेत्रभित्र विभिन्न ठाउँहरूको चौताराहरूमा भएका वर्षौँ पुराना रुखहरूलाई काटेर यो ट्रस्टको जग्गामा राखेको हुनाले आज कार्यालयको आदेशअनुसार हामीले यसलाई अहिले नियन्त्रणमा लिएका छौँ र नियन्त्रणमा लिएर अब हाम्रो मातहतको दमकलमा लगेर राख्नेछौँ भने हामीले हाम्रो महानगरपालिकाले कुनै पनि कोटी होमको लागि कुनै पनि अनुमति पनि नदिएको र यो खोल्नको लागि चाबी बन्द गरेको, गेट बन्द गरेको थियो। ट्रस्टको प्रतिनिधि, नेपाल प्रहरी र जनप्रतिनिधि र मानव सेवा फाउन्डेसनको प्रतिनिधिको रोहबरमा हामीले चाबी खोलेर अहिले हामीले यो काठ दाउराहरूलाई हाम्रो नगरपालिकाको दमकल स्थित राख्ने क्रममा राखेको भइरहेको अवस्था छ। यो बर पिपलको चौताराहरूको बर पिपलको रुखहरू काटेका थिए भने वडा नम्बर 14 को हामीले अब फिल्ड अनुगमन गर्दाखेरि 9वटा रुखहरू काटेका थिए। वडा नम्बर 13 का 2वटा, 12 को 2वटा र हाम्रो वडा नम्बर कति यो 6 को चाहिँ 21वटा रुखहरू काटेका रहेछन्। ती रुखहरू सबै यहीँ ल्याएको भन्ने कुरा हामीले जानकारी पनि पाएको हुनाले अहिले हामीले नगरपालिकाको अनुमति पनि नभएको हुनाले यसलाई नियन्त्रणमा लिएका छौँ।
मानव सेवा फाउन्डेसनले पोखरामा 3 महिनाभन्दा बढी कोटीहोम चलाउने भन्दै पोखराका सडक तथा चौताराका पुराना रुख कुरूप हुने गरी काटेको थियो। ऐतिहासिक एवं महत्त्वपूर्ण चौतारा तथा सडकका रुख ठुटो बनाएपछि यसको सर्वत्र आलोचना भइरहेको छ। महानगरका प्रमुख धनराज आचार्यले यसरी रुख काटिएपछि सरकारवालाको बीचमा बैठक राख्नु भएको थियो। बैठकमा सहभागीहरूले वातावरणमा असर पर्ने गरी यसरी पुराना रुख काट्नेलाई कानुनी कारवाही गर्न महानगरलाई आग्रह गरेका छन्। वातावरण संरक्षण अभियानका अभियन्ता रामबहादुर पौडेल महानगरले यसरी पुराना रुख काट्नेलाई आवश्यक कानुन बनाएरै भए पनि कारवाही गर्न माग गर्नुभयो।
हामीलाई जुन पछिल्लो समय यो चौतारी धमाधम एउटा ठुट्याउने जुन गतिविधि भएको छ, त्यो गतिविधि ज्यादै निन्दनीय छ। हामी त्यसको खेद प्रकट गर्दछौँ र खास गरेर यी ऐतिहासिक चौतारीहरू हाम्रा धरोहर हुन्, पोखराका धरोहर हुन्, प्रकृति र संस्कृति हाम्रा खास गरेर हाम्रो गहना हुन् पोखराका। ती प्राकृतिक सम्पदालाई, ऐतिहासिक सम्पदाहरूलाई नष्ट गरेर जुन किसिमको एउटा कोटिहोम लगाउनको लागि एउटा कुनै संस्थाले त्यस्तो गतिविधि गरेको छ भन्ने सुन्नमा आयो। त्यो कुरा ज्यादै निन्दनीय छ र खास गरेर 14 नम्बर वडाबाट सुरु भएको यो ठुटो बनाउने जुन कुकृत्य छ, त्यो कुकृत्य 14 नम्बर वडाको शुभमार्ग भन्ने ठाउँमा जुन भएको छ, हामीले अनुगमन तत्कालै थाहा पाउनु बित्तिकै अनुगमन गऱ्यौँ, मेयर साहबको ध्यान आकर्षण गरायौँ, त्यसपछि डिभिजन वन कार्यालयलाई पनि हामीले ध्यान आकर्षण गरायौँ। तत्कालै डिभिजन वन कार्यालयले पनि बैठक आयोजना गरेर यसलाई स्थानीय सरकार मार्फत त्यो कानुन के अरे केन्द्रित भएकोले बर पिपल चौतारी संरक्षण ऐन, त्यो ऐनले स्थानीय सरकारलाई जवाफदेही र उत्तरदायी बनाउने भएको हुनाले स्थानीय सरकार नै त्यसको लागि के अरे कारबाहीको लागि स्थानीय सरकारले पहल गर्नुपर्ने भन्ने हामीले त्यहाँबाट थाहा पाएको हुनाले र हामी के भन्न चाहन्छौँ भने अब आइन्दा कुनै वडामा औचित्य पुष्टि नगरिकन र त्यसलाई डिभिजन वन कार्यालयले आवश्यक अनुगमन गरेर यतिदेखि यतिसम्म भन्ने काट्नुपर्ने अवस्था देखिएको भनेर प्राविधिक रिपोर्ट नदेखाइकन र उनीहरूको प्रत्यक्ष निगरानी नरहिन्जेलसम्म यदि कसैले त्यो ऐतिहासिक बर पिपलका चौतारीहरू, समीका चौतारीहरू यदि नष्ट गरिन्छन् भने त्यसलाई हदैसम्मको कारबाही गर्ने एउटा प्रावधान पोखरा महानगरपालिकाले, स्थानीय सरकारले एउटा ऐन ड्राफ्ट गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग छ। अन्यथा हामी कारबाही गर्छौँ भन्ने केही पनि नगर्ने र अनि काट्नेले काटिराख्ने, उनीहरूमाथि कारबाही भएन भने त्यो दण्डहीनता सृजना हुन्छ। त्यो दण्डहीनताले पोखराका सबै चौतारीहरू मासिन्छन् र भोलि गएर बाँकी रहेका चौरहरू पनि मासिन्छन्, बाँकी रहेका पोखरी पनि मासिन्छन्। त्यसैले यस्ता कुरामा गम्भीरतापूर्वक लिनको लागि हामी आदरणीय मेयर साहबसँग समक्ष जोरदार माग गर्न चाहन्छौँ र अब कारबाही जुन किसिमले उहाँले छलफलमा व्यक्त गर्नुभएको प्रतिबद्धता थियो, ती काठ दाउराहरू ठुटो पारिएका चौतारीबाट लुकाइएका काठ दाउराहरू जुन रत्न मन्दिरमा लुकाइएका थिए, जहाँ रत्न मन्दिर जहाँ सामान्य जनताको पहुँच हुँदैन, तर यो मानव सेवा फाउन्डेसनले उनीहरूको पहुँच देखाएर त्यहाँ लुकाउने ठाउँसम्म त्यहाँ देखायो। त्यो ज्यादै दुःख लाग्दो कुरा छ र त्यो कुरा आज नगर प्रहरीले जुन किसिमले त्यहाँ ढोका खोलेर त्यो सबै काठ दाउरा जफत गर्यो, त्यसको हामी स्वागत गर्न चाहन्छौँ। अब ती व्यक्तिहरूलाई समेत जो व्यक्ति संलग्न छन् त्यो मानव सेवा फाउन्डेसन भन्ने संस्था र त्यसका कार्यकर्ताहरू र यदि कोही संलग्न छन् भने वडा अध्यक्ष अथवा जनप्रतिनिधिलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामी जोरदार माग गर्न चाहन्छौँ। त्यसैले यो नै हाम्रो संरक्षणकर्मीको तर्फबाट हाम्रो जोरदार माग हो। अब महानगरपालिकाले एउटा ऐन ड्राफ्ट गरोस् र त्यो ऐन कडाभन्दा कडा होस् भन्ने कुरा हाम्रो माग छ। अब यसलाई जुन सम्बोधन भएको छ स्वागतयोग्य कदम छ। अब जुन हाम्रा पुर्खाहरूले रोपेर अहिले ठुला 200-300 वर्षदेखि 400-500 वर्षसम्मका जुन ऐतिहासिक बर पिपलका रुखहरू छन्, ती बर पिपलका रुखहरू हाम्रो धार्मिक प्रयोजनको लागि हामी जुनै धार्मिक अनुष्ठान गर्दाखेरि पञ्चपल्लव भन्छौँ हामी, बर पिपल सम्मी अनि त्यसपछि आँप र के अरे पाखुरी अथवा त्यस्तै खालका पाँचवटा रुख बिरुवाहरू, धार्मिक प्रयोजनका पैयुँहरू, ती रुख बिरुवाहरूलाई जोगाउनका लागि हामी नागरिक स्तरबाट हरेक वडाका टोल विकास संस्था, आमा समूह, त्यहाँका युवा क्लबहरू, त्यहाँका बुद्धिजीवीहरू सबैले कसैले केही गरेर त्यहाँ नष्ट गर्न लागेका रहेछन् भने त्यो नष्ट गर्ने व्यक्ति को हो त्यसको फोटो खिच्ने र त्यसपछि तत्कालै पोखरा महानगरपालिका र डिभिजन वन कार्यालयमा तत्कालै उहाँहरूले खबर गर्नुभयो भने हामी त्यसलाई संरक्षण गर्नको लागि त्यस्ता व्यक्तिहरूलाई कुनै प्रयोजन बिना यदि त्यस्तो गरिँदैछ भने त्यो दुःखद कुरा हो र त्यसलाई उजागर गर्नको लागि पनि हामी सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक अपिल गर्न चाहन्छौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखराको सराङकोटमा 14 फागुनदेखि श्रीमद् ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव हुने भएको छ। ऐतिहासिक एवं धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिएको पर्यटकीय क्षेत्र सराङकोटलाई धामका रूपमा विकास गर्न सराङकोटमा श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव गर्न लागि हो। सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिको अगुवाईमा पञ्चमुखी गणेश, विशाल शिव मन्दिर, भ्यू टावर, 108 शिवलिङ्ग, 108 धारा भूमे कालिका गणेश मन्दिर, बहुद्देश्य भवन समेत शिवरात्रिका दिन उद्घाटन गरिने महायज्ञ मूल आयोजक समितिका अध्यक्ष प्रेमबहादुर जीसीले जानकारी दिनुभएको छ।
कुलमन शाहको जुन त्यतिखेरको तत्कालीन आर्मी र पुलिसहरूले खुँडा तरबार लिएर सरङ खेलेर शत्रुलाई परास्त गर्ने र यही थलो भएको हुनाले, यही आर्मी पुलिसको भएको हुनाले त्यसैलाई नै फेरि हामी अहिले आएर 6-8 महिनादेखि त सरङ युद्धकला, सरङ खेल सुरुवात गरेका छौँ र हामीले साहित्य अब त्यो महायज्ञको र अनि हामीले यसलाई फेरि कुन लक्ष्य राखेका छौँ भन्दाखेरि सङ्ग्रहालय छ यहाँ हाम्रा यहाँ अस्तित्वमा भएका वस्तुगतहरू सङ्ग्रहालय, अनि मेन भनिसकेँ मैले त्यो एउटा आकाशे पुल र त्यहाँ एउटा ऐतिहासिक विश्वभरिका मान्छेहरू ल है सराङकोट पोखरा गइसकेपछि त्यहाँ आकाशे पुलबाट एउटा हिमाल र पोखरा भ्याली ताल एकै ठाउँ यस्तो देखिँदो रहेछ भन्ने कुराहरूलाई त्यो हुनेछ।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले अङ्ग्रेजी वर्ष 2025लाई पोखरा पर्यटन वर्ष घोषणा गरिएको जानकारी दिँदै यसै सन्दर्भमा धार्मिक आस्थासँगै पर्यटकलाई सराङकोटको प्राकृतिक सौन्दर्य र सांस्कृतिक महत्त्वको अवलोकन गराउने उद्देश्यले त्यस क्षेत्रलाई एक पवित्र धामका रूपमा विकास गर्न लागि बताउनुभयो। उहाँले पोखरामा धेरैभन्दा धेरै पर्यटक भित्र्याउन महायज्ञ एवं महोत्सव सफल बन्ने अपेक्षा प्रकट गर्नुभएको छ। महायज्ञ प्रचार प्रसार समितिका संयोजक कृष्णबहादुर थापाले सराङकोटलाई धार्मिक पर्यटकीय धामको रूपमा स्थापित गर्न यो महायज्ञ एवं धार्मिक महोत्सव आयोजना गरिएको जानकारी दिनुभयो।
आज सराङकोट धार्मिक तथा पर्यटन विकास समितिले यतिका वर्ष लगाएर बनाएका सबै संरचनाहरूको औपचारिक रूपमा समुद्घाटन गर्ने तयारीमा हामी छौँ। म निर्वाचित भएर आएको केही महिना पछाडि हामीले यो गणेश मूर्तिको शिलान्यास गरेका थियौँ। अब गुरुदेव र म भएर चाहिँ त्यसको शिलान्यास गरेका थियौँ र त्यसलाई 1.5 वर्षभित्रमा सक्ने भन्ने प्लान थियो। केही टेक्निकल कारणले त्यो अलिकता ढिलो भएको छ। त्यो लगायत योभन्दा अगाडि 5-6 चोटिसम्म महायज्ञ लगाएर विभिन्न दाताहरूको सहयोगमा पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार, अरू विभिन्न दात्री निकायहरू समेतको साथ सहयोगमा अहिलेसम्म खास गरिकन अब अहिले अन्नपूर्ण केबल कार सहित हाम्रो पोखराका व्यवसायी कालु गुरुङजीको अलिक ठुलो सहयोग होइन, 11 करोड प्लसको चाहिँ यो मूर्तिसँग सम्बन्धित सबै प्रोजेक्ट उहाँहरूले नै यो गरिदिनु भएको। यी समेत कुराहरूले गर्दाखेरि सराङकोट क्षेत्रमा यो सराङकोट धाममा 35 करोडभन्दा बढीको संरचनाहरू बनेको छ। त्यसको श्वेतपत्र त साथीहरूले पछाडि कहिले कहाँ कहाँबाट कति कति पैसा आयो, के केमा खर्च भयो, त्यो त सबै जानकारी गराउनु नै हुनेछ। र अहिलेसम्मको टेन्टेटिभ 35 करोड जति खर्च भइसकेको पुरानो ऐतिहासिक यो कोट, अघि पनि कुलमण्डन शाहको पालादेखिकै विषयहरू चाहिँ त्यहाँ स्टेटमेन्टमा पनि आयो। यी सबैलाई आजसम्मको एउटा चरणमा चाहिँ यसलाई समुद्घाटन गरौँ भन्ने क्रममा चाहिँ हामी छौँ। यो प्रवेशद्वारभन्दा माथि जति पनि चाहिँ संरचनाहरू, सम्पदाहरू बनेका छन्, यी सबैलाई अहिले हामी उद्घाटन गर्नेछौँ भने त्योभन्दा पछाडि यसको सिङ्गो गुरु योजना बनेको छ। त्यो गुरु योजनाका लागि पनि तलको बाटोदेखि माथि, बस पार्कदेखि माथि भनौँ न, यो सबै क्षेत्रमा चाहिँ देखि लिएर यो यता पछाडिको भाग पनि जमिन छ। यी सबै ठाउँमा के गरिन्छ भन्ने कुराहरू प्रष्ट छ। गुरु योजनाले त्यो सबै कुराहरू बोलेको छ। यी सबैलाई चाहिँ बजेट चाहिन्छ। बजेटका लागि चाहिँ अब हामीले इन्टरनल र एक्सटर्नल दुवै ठाउँबाट गर्दैछौँ। पोखरा महानगरपालिकाको अहिले सस्टेनेबल टुरिज्म अन्तर्गतको एडिबीको प्रोजेक्टमा पनि यो क्षेत्रको समेटिएको छ। त्यसका लागि चाहिने अब अहिले 6 करोड प्लसको बजेट चाहिँ हामीले त्यसका लागि, यसका लागि पनि त्यसमा एलोकेट गरेका छौँ। त्यो भने अहिले यो भनौँ न यताबाट आउने महायज्ञ लगायतका कुराहरूबाट आउने अब 21 करोड जतिको काम हाम्रो जरुरी छ भनेर अहिले साथीहरू राख्नुभएको छ। सबै मिलेर अब यो कति हुन त यो कहिल्यै बनाएर सकिने कुरा होइन, होइन, 200 वर्षपछि पनि फेरि बनाइरहनै पर्छ, पहिला पनि पुर्खाले बनाएकै कुरा हो। तर एउटा चरण चाहिँ अब यसपटक सिद्ध्याएपछि फेरि नयाँ चरण चाहिँ निर्माण सुरु हुन्छ। त्यसका लागि पोखरा महानगरपालिका पोखरालाई पर्यटनको राजधानी बनाइरहेको ठाउँमा सन्दर्भमा चाहिँ हाम्रा पर्यटकीय गन्तव्यहरू कम्तीमा एक दिन एक ठाउँमा गइसकेपछि त्यसका सबै कुराहरू हुन सकुन्। यहाँ अहिले यी सम्पदा मात्रै बनाएर भएन, यिनका बारेमा जान्ने बुझ्ने कुराहरू पनि क्युआर स्क्यान गरेर चाहिँ त्यहाँबाट पढ्ने कुराहरू देखेर डिजिटल्ली हेर्ने सम्मका सबै कुराहरू चाहिँ हामी यहाँ स्थापित गर्छौँ, जसले गर्दा आउने टुरिस्टहरूले अङ्ग्रेजी, नेपाली, हिन्दी कम्ती हामी 3वटा भाषामा यी कुराहरू जान्न सकिने गरिकन चाहिँ महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूमा ती धार्मिक क्षेत्र पनि छन्, पर्यटकीय क्षेत्रहरू पनि छन्, अर्को भनौँ न अब सांस्कृतिक हिसाबका महत्त्वपूर्ण सेक्टरहरू पनि छन् भने साहसिक पर्यटनका क्षेत्रहरू पनि छन्। ती सबैलाई हामी कोडिङ गरिरहेका छौँ।
भागवत भास्कर एवं महायज्ञका प्रमुख वाचक पण्डित कमलनयन गौतमले महाशिवरात्रि जस्तो पवित्र दिनदेखि आरम्भ हुने यो महायज्ञले धार्मिक अनुयायीहरूको ध्यान तान्नुका साथै भगवान महादेवप्रति भक्तिभाव प्रकट गर्ने एउटा अनुपम अवसर प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले आफूले विगत 19 वर्षदेखि सराङकोट क्षेत्रको भौतिक पूर्वाधार निर्माणमा जुटेर सफलता नजिक पुगेको बताउनुभयो।
लामो समयको निरन्तर प्रयासपछि हामी यो धाम स्थापना गर्न यो अवस्थासम्म ल्याउन सफल भएका छौँ। यसबाट मैले पनि एउटा पाठ के सिकेको छु भन्दा निरन्तर लागेपछि सम्भव छ है। यो छोटो समयको होइन, 19 वर्ष त म नै लागिसकेको छु। 19 वर्ष भनेको मेरो पनि प्रवचनको दौरानको सुरुवातीको चरण हो। अब हाम्रो संस्थापक अध्यक्ष लोकबहादुर बुवा हाम्रो माझमा हुनुहुँदैन, त्यसपछि पुरै जिम्मेवारी निभाउनुभएका कैयौँ व्यक्तिहरू, अग्रजहरू पनि हामीले गुमाइसकेका छौँ। त्यसपछि हाम्रो अहिले वर्तमान अध्यक्ष प्रेमबहादुर जीसीज्यू, हाम्रो वडाध्यक्षज्यू अहिले वडाध्यक्ष नै हुनुहुन्छ होइन, कार्य समितिमै रहनु भएको छ। यहाँ लाग्ने अग्रजहरू धेरैको सक्रियताले आज यो अवस्थामा सराङकोट धाम आउन पुगेको छ।
अन्नपूर्ण केबल कारका व्यवस्थापक दिनेश पौडेलले सो क्षेत्रको विकासमा अन्नपूर्ण केबल कार सधैँ साथमा रहेको बताउनुभयो। उहाँले अरूबेला केबल कार मार्फत सराङकोट पुग्न 750 रुपियाँ लाग्नेमा 550 छुट दिइएको र महोत्सवमा जाँदा जम्मा 200 रुपियाँमा यात्रा गर्न पाइने जानकारी दिनुभएको छ। विक्रम सम्वत 2063 देखि आयोजित विभिन्न महायज्ञका दानदाता, सबै सहयोगीदाता, नेपाल सरकार, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, तत्कालीन सराङकोट गाविस, पोखरा महानगरपालिका वडा नम्बर 18 सङ्घ संस्था समेतको सहयोगले निर्माण कार्यमा हालसम्म 23 करोड 25 लाख र पञ्चमुखी गणेश मूर्ति विभिन्न संरचना निर्माणमा पोखराका व्यवसायी कालु गुरुङ लगायत रोड सो कन्स्ट्रक्सन प्रणालीबाट 11 करोड, अन्नपूर्ण केबल कार प्रणालीबाट 75 लाख सहित कुल निर्माण लागत 35 करोड रहेको जनाइएको। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। देशकै पर्यटकीय राजधानी पोखरामा मंगलबारबाट 24औं संस्करणको आहारारा पोखरा गोल्ड कप प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै उहाँले सहारा क्लबले खेल क्षेत्रमा पुर्याएको योगदान अतुलनीय रहेको बताउनु भएको छ। प्रतियोगिताले पोखरामा पर्यटन प्रवर्धन र खेलकुदको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको उहाँको भनाइरहेको थियो।
आहारारा गोल्ड कपको 24औं संस्करणमा आज हामी पोखरा रङ्गशालामा छौँ। यो समुद्घाटन समारोहका सभापति सहारा क्लबका वर्तमान अध्यक्ष केशव सर, सहारा क्लबका संस्थापक अध्यक्षदेखि वर्तमानसम्मका सम्पूर्ण अध्यक्ष एवं पदाधिकारी मित्रहरू, सहारा युके, सहारा हङकङ, सहारा अस्ट्रेलिया लगायतका सहारा क्लबसँग जोडिनुभएका देश र विदेशमा रहेका सम्पूर्ण अध्यक्ष एवं पदाधिकारी मित्रहरू, जो देश र विदेशबाट आज यो कार्यक्रमको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, पोखराको एउटा परिचयका रूपमा स्थापित भएको आहारारा गोल्ड कप आज शुभारम्भ हुँदैछ। यो शुभारम्भ समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित अतिथिहरू, सम्पूर्ण प्रिय खेलाडीहरू, मिडियाका साथीहरू र सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। आहारारा गोल्ड कपको यो 24औं संस्करणसम्म आउँदा यो पोखराको मात्र होइन, नेपालको फुटबल क्षेत्रको एउटा अत्यन्त पावरफुल गेमका रूपमा स्थापित भएको छ, अत्यन्त प्रख्यात प्रतियोगिताका रूपमा स्थापित भएको छ। यसले सिङ्गो पोखराको खेलकुदको मात्र होइन, पर्यटकीय राजधानी पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्ने काममा पनि सफल भएको छ। म यो कार्यक्रमको निरन्तर रूपमा कोभिड जस्तो बेला थुप्रै अप्ठ्याराहरूको बिचमा पनि यो कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गर्न सक्नु भएकोमा म सहारा क्लबलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सहारा क्लबलाई यहाँसम्म ल्याउनका लागि सहयोग पुर्याउनु हुने थुप्रै दाताहरू हुनुहुन्छ। तीमध्येमा पनि स्वर्गीय सूर्यबहादुर केसीले जो पूर्व माननीय हुनुहुन्छ, पोखरा नगर पञ्चायतका पूर्व प्रधान पञ्च हुनुहुन्छ, उहाँ र उहाँको परिवारले गर्नुभएको योगदानप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, जसले सहारा एकाडेमी सञ्चालन गर्नका लागि पनि निरन्तर रूपमा सहयोग गर्नुभएको छ भने यो कार्यक्रमको मुख्य प्रायोजकको रूपमा पनि हिमश्री फुड्स प्रणाली रहेको छ। र गत वर्षदेखिबाट पोखरा महानगरपालिका यो कार्यक्रमको संरक्षकका रूपमा रहेर निरन्तर रूपमा पोखराको ब्रान्डिङ गरेको यो प्रतियोगितालाई नेपालको एउटा सर्वोत्कृष्ट गेमका रूपमा स्थापित गर्न महानगरपालिका पनि साथमा छ भनेर हामी यहाँहरूको साथमा रहेका छौँ। महानगरपालिकाले आफ्नो ठाउँबाट आफ्नो बुताले भ्याएसम्म रातो किताबमा राखेर यहाँहरूलाई साथ सहयोग हामीले गरिरहेका छौँ र आउने दिनमा पनि थप आवश्यकता बोध हुने कुरामा द्विपक्षीय छलफलका बिचबाट अगाडि बढाउनेछौँ भने मलाई विश्वास छ। महानगरपालिकाका 14वटा विदेशका सहरहरूसँग मितेरी सम्बन्ध कायम भएको छ। हाम्रो डेट फिक्स नभएको कारणले गर्दा, एन्फाले हामीलाई डेट ठ्याक्कै नदिएको कारणले गर्दाखेरि कतिपय बेलामा पत्राचार गर्न पनि गाह्रो भएको छ। अब टेन्टेटिभ विक फिक्स भएको छ। आउने वर्षदेखिबाट म हाम्रा मितेरी सहरको टिम पनि आउने कुरामा आशावादी छु। हामीले पत्राचार गरेका छौँ। यो पोखरा एउटा पर्यटनको राजधानीभित्र यो स्पोर्ट्सको पनि राजधानी हो। थुप्रै टुर्नामेन्टहरू यहाँ भइरहेका छन् देश र विदेशका खेलाडी साथीहरूको उपस्थितिमा। पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउनका लागि सफल भएको यो आरआर गोल्ड कप आजबाट शुभारम्भ भएको छ। सबै 12वटै टिमका खेलाडी साथीहरूलाई म स्वागत गर्न चाहन्छु। जो पोखराभन्दा बाहिरबाट हुनुहुन्छ, तपाईँहरूको पोखरा बसाई सुखद हुन सकोस्, सबैले एउटा उत्कृष्ट प्रदर्शन गर्न सक्नुहोस्।
प्रतियोगितामा 3 विदेशी सहित 12 टिम सहभागी छन्। 3 फागुनसम्म सञ्चालनमा रहने यो प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। यसैबीच सहारा क्लबले यस वर्षको उत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी सम्मान सनिस श्रेष्ठलाई प्रदान गरेको छ। सनिसलाई 50,555 रुपियाँ सहित महानगरका प्रमुख धनराज आचार्यले सम्मान गर्नुभएको हो। यसअघि भरत खवास, किरण चेम्जोङ, सुजन श्रेष्ठ, अभिषेक रिजाल, अन्जन विष्ट, अनन्त तामाङ र आयुष घलान सम्मानित भइसक्नु भएको छ। सहारा क्लबको आयोजनामा 2058मा पहिलो पटक क्याराभान कप सुरु भएको थियो। यो प्रतियोगिता हाल आएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा परिचित भएको छ। प्रतियोगिताको मुख्य प्रायोजक पोखरामा उत्पादित रारा चाउचाउको उत्पादक हिमश्री फुड्स रहेको छ भने प्रमुख संरक्षकमा पोखरा महानगरपालिका रहेको छ।
पदाधिकारीज्यूहरू, सबै मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, विदेशबाट आउनुभएका नेपाली डायस्पोराको हाम्रो आदरणीय दाई भाउजू दिदीहरू सबैलाई यहाँ स्वागतम पनि र हाम्रा प्रिय दर्शकहरूलाई त म कहिले पनि छुटाउन्न, उहाँहरूलाई पनि स्वागतम। र प्रायोजकको तर्फबाट अब हामीले धेरै बोल्नु मलाई नि उचित लाग्दैन। हेर्नुहोस्, अब गेम हाम्रो मैले नाम लिन अलिकति ढिला गरेको हाम्रो प्रमुख अतिथि आदरणीय मेरो दाई धनराज आचार्यज्यू, उहाँलाई पनि स्वागतम। र सबै खेलप्रेमी दर्शकहरू जो यो खेलसँग आबद्ध छन्, अहिलेसम्म धेरै यो 24औँ संस्करणसँग आबद्ध भएको सबैलाई कृतज्ञता। सहप्रायोजक, सञ्चारकर्मी, विदेशी डायस्पोरामा रहनुभएका विभिन्न दाईहरू, सबै संस्थाहरूलाई धेरै धेरै कृतज्ञता। अहिलेसम्म यो अहिलेसम्म यो कुशलतापूर्वक यहाँसम्म आउनु तपाईँहरूको हात छ भन्ने मैले जहिले पनि व्यक्त गरिरहेको छु। ल, अब 24औँ संस्करण पनि बहुत भव्यताका साथ सफल होस्।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रले विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। जस अन्तर्गत पोखरा फोटोग्राफर सङ्घसँगको सहकार्यमा फोटोग्राफी तालिम सम्पन्न भएको छ। 3 महिनासम्म सञ्चालन भएको तालिममा 20 जनाको सहभागिता थियो। तालिमको समापन गर्दै पोखरा फोटोग्राफर सङ्घका अध्यक्ष भक्त तामाङले तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न सके फोटोग्राफीमा भविष्य उज्जवल रहेको बताउनुभयो। फोटोग्राफीका लागि कम लगानी पर्ने भएकाले युवाहरूले त्यसतर्फ समेत सोच्न सके नेपालमा नै भविष्य राम्रो रहेको उहाँको भनाइरहेको थियो। उक्त अवसरमा बोल्दै पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाले पोखरा पर्यटकीय राजधानी भएकाले तालिममा सहभागीहरूले पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले फोटो खिच्न सके राम्रो हुने बताउनुभयो। व्यवसाय प्रवर्धन केन्द्रका निर्देशक नवराज अधिकारीले तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्दै व्यवसायी बन्नतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। 3 महिने तालिममा सहभागीहरूले 1 महिने फिल्ड सकाउनु पर्नेछ।
त्यसको माध्यमबाट त्यो दिनको दिनमा एउटा सानो प्रतिस्पर्धा गरेर कुन फोटो उत्कृष्ट रहेछ त भन्ने हिसाबले पनि हामीले तपाईँहरूलाई अब थप केही इभ्यालुएसनमा पनि सहयोग गर्न सकिने जस्तो हुन्छ।
अब यो यहाँहरूकै वृद्धि विकासको रोजगारी विकास होस्, यही देशमै देशभित्रै सकेसम्म पोखराभित्रै यहाँ चाहिँ स्कोप पनि भएको र आवश्यकता पनि रहेको हिसाबले यहाँहरूकै माग अनुसारको यो तालिम सञ्चालन भएको हो। यसमा धेरै मिहिनेतहरू गर्नुभएको छ, भएको पनि छ। अरू व्यवसाय सञ्चालन गर्नको तुलनामा यो अलिकति अब अहिले सरले भर्खर भन्नुभयो नि, यहाँ 5-6 लाख रुपियाँसम्म लगानी पनि लाग्ने वातावरण छ। भोलि अब महानगरपालिकाको कुनै कार्यक्रममा सहुलियत दरको लोन होइन, बिना धितो लोनका कुरा राज्यबाट नै आएका छन्, ती कुराहरूमा पनि फेरि हामीले तपाईँहरूलाई सिफारिस पनि गर्छौँ र यो प्रमाणपत्रको आधारमा उपलब्ध पनि हुन्छ। भयो, तपाईँसँग सम्पर्क भयो, हामीसँग सम्पर्क भएको बाहेक अरूहरूलाई पनि दिनुपर्ने छ होइन। सर्टिफिकेसनको मेसो पारेर चाहिँ हामीले त्यो दिन सकिन्छ। अलिकति तयारी गर्नु होला र तपाईँहरूको आफ्नो ठाउँ र अलिक फुर्सदको समयमा गएर पोखराको अलिकति प्राकृतिक रूपमा अलिकति टुरिज्मलाई प्रमोट गर्ने खालका फोटाहरू पनि तपाईँले खिच्नु होला क्या। त्यो फोटोहरू खिचेर पनि हामीले त्यो दिनमा देखाउन सक्यौँ भने अब यहाँ कस्तो छ भने कसले खिच्यो। अब महानगरपालिकाको धेरै पर्यटकीय इभेन्टहरू पनि हुन्छन्, तपाईँहरूको इभेन्टहरूकोमा पनि अलिकति फोटो खिच्न जाने होइन, त्यहाँ कुराहरूलाई पनि लिनु पऱ्यो। र एउटा चाहिँ मलाई लागेको यो तालिमको ग्रुपले विभिन्न फोटोहरू खिचेर ठाउँ ठाउँमा खिच्नु भएको छ, यो तयारीको बेला खिच्नु भएको छ, इनिसियल फेजदेखि खिच्नु भएको छ। त्यो एउटा कतै चाहिँ हामीले एक्जिबिसनको कुनै ठाउँमा चाहिँ एउटा चाहिँ यो फोटोग्राफर एसोसिएसनबाट यो तालिममा सहभागी भएकोले चाहिँ एउटा यो विषयमा गरेको भनेर हामीले एउटा काम गर्न सक्यो भने पनि एउटा मेमोरी पनि तपाईँहरूको टिमको एउटा मेमोरी पनि हुने।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। देशकै पर्यटकीय राजधानी पोखरामा गण्डकी स्वजागरण उत्सव हुने भएको छ। जीवन विज्ञान प्रतिष्ठानको आयोजनामा आगामी 10 फागुनमा पोखरा रङ्गशालामा सो उत्सव हुन लागेको हो। उत्सवमा 30,000 भन्दा बढी सहभागी हुने कार्यक्रम व्यवस्थापक अभिषेक अधिकारीले जानकारी दिनुभएको छ। जीवन विज्ञानका गण्डकी संयोजक गङ्गा पोखरेलले कार्यक्रमको तयारी अगाडि बढिसकेको बताउनुभयो। यसैगरी 11 फागुनदेखि 17 फागुनसम्म विराट चक्र विज्ञान हुनेछ। गुरु एलपी भानु शर्माले खुसी, शान्ति र स्वास्थ्यका लागि यो कार्यक्रम रहेको बताउनुभयो। शरीरमा हरेक अङ्गको अलग अलग काम भएकाले तिनलाई सक्रिय पार्नुपर्ने उहाँको भनाइरहेको छ। समस्याको समाधान जीवनचक्र विज्ञान रहेको उहाँले बताउनुभयो। जीवन विज्ञानले सबैका लागि काम गर्ने उहाँले बताउनुभयो। विश्वमा आरोग्य पर्यटक धेरै बढेको उहाँले जानकारी दिनुभयो। विश्वमा 12 देखि 15 करोड आरोग्य पर्यटक बाहिर निस्कने र त्यसको फाइदा नेपालले लिनुपर्ने उहाँको भनाइरहेको छ।
त्यो दिगो प्रभाव ल्याउने काममा जीवन विज्ञानले मद्दत गर्छ। र यहाँले हेर्नुभयो भने, यहाँले अन्तर्राष्ट्रिय तथ्याङ्कहरू हेर्नुभयो भने अहिले विश्वमा वेलनेस टुरिज्म, जसलाई आरोग्य पर्यटन भनिन्छ, जसको अङ्ग योग हो, ध्यान हो, प्राकृतिक चिकित्सा हो, हाम्रा वेलनेस सेन्टरहरू हुन्, हाम्रा स्पाहरू हुन्, यी जम्मै हुन्। यो वेलनेस टुरिज्म वा आरोग्य पर्यटन चाहिँ यति ठुलो विधा बनेको छ कि 2030मा 12 देखि 15 करोड व्यक्ति आरोग्य पर्यटनका लागि हरेक वर्ष निस्किन्छन् भन्ने तथ्याङ्क छ। त्यसको ठुलो भाग हामीले नेपालमा ल्याउन सक्ने गरी तयारी गर्नुपर्छ।
पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखरामा हुने गण्डकी स्वजागरण उत्सव तथा विराट चक्र विज्ञान कार्यक्रम पोखराका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रमुख आचार्यले पोखरा भ्रमण वर्षको अवसरमा आयोजना हुने उक्त कार्यक्रम अभियानको रूपमा रहने बताउँदै उक्त कार्यक्रममा सहभागी भएर लाभ लिन समेत सम्पूर्ण पोखरेलीलाई आग्रह गर्नुभयो। पोखरामा हुने सबै कार्यक्रम पोखरेलीका कार्यक्रम हुने हुँदा सफल बनाउने दायित्व सबैको रहेको उहाँको भनाइरहेको छ।
सबै पोखरेलीहरूले, गण्डकी प्रदेशवासीहरूले यसमा आफ्नो सहभागिता जनाउने कुरा यो व्यक्तिगत स्वास्थ्यका लागि पनि हो र व्यक्तिगत एउटा अवसर पनि हो। त्यस कारणले गर्दा त्यसका लागि म निवेदन गर्न चाहन्छु, जो जसलाई यसमा अनुकूलता छ र अनुकूलता भनेको निकाल्ने विषय हो, प्रायोरिटीमा भएन भनेदेखि चाहिँ त्यो कार्यक्रममा उपस्थित हुन सकिँदैन। त्यो भएर प्रायोरिटीमा ल्याउनका लागि अनुरोध गर्दै त्यो आफ्नै सम्बन्धित व्यक्तिहरू नै त्यो कार्यक्रममा सहभागिताका लागि पनि अनुरोध छ, किनभने यसले हामीलाई सबै प्रकारको फाइदा हुनेछ व्यक्तिका हिसाबले पनि। भने अर्कोतिर हामीले हाम्रो सहरमा हुने भएको हुनाले हामी होस्ट सिटी हो, त्यसो हुँदा हामीले हाम्रा बाहिरबाट आउने सबै पाहुनाहरूलाई स्वागत गर्नुपर्छ, त्यो हाम्रो दायित्वभित्रै पर्छ। किन भन्दा अतिथि देवो भव भन्ने हाम्रा पुर्खाहरूले हामीलाई दिएको त्यो अत्यन्त महत्त्वपूर्ण अवसर हो पोखराका लागि, किन भन्दा पोखरा त्यस कारणले नै यो पर्यटनको राजधानी हो। तसर्थ यो कार्यक्रमसँग सम्बन्धित लजिस्टिकका कुरामा, खास गरी लजिस्टिकको पनि हामीले पैसा खर्च गर्नु नपर्ने, तर हामीले गर्नै पर्ने कामहरूलाई एकत्रित गरेर हामी साथमा छौँ। स्वागत गर्ने कुराहरू हाम्रो क्षेत्रमा परेको छ। त्यो लगायत यसको कार्यक्रमको भव्यताका लागि हाम्रो ठाउँबाट सबैले, महानगरपालिका र हामी सबै पोखरेली दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू, खास गरी पर्यटन क्षेत्रसँग सम्बन्धित सबै सङ्घ संस्थाहरूले आफ्नै आयोजक ठानेर यसमा काम गर्नुहुनेछ र सबै मिडियाको साथीहरूले पनि हाम्रो लागि यो अवसर हो भन्ने हिसाबले बुझेर यो कार्यक्रमलाई हामी सबै मिलेर सफल पारौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
सो जागरण उत्सव तथा विराट चक्र विज्ञानमा सहभागी भएर व्यक्तिमा तनाव, रोग र चिन्ता न्यून भई उच्चतम खुसीको अनुभूति हुने, शरीर, मन र चेतना स्वस्थ, सक्रिय र ऊर्जावान भएको महसुस हुने, आध्यात्मिक साधना विधिमा स्पष्टता, मनमा प्रसन्नताको विकास, आत्मविश्वास, आँट, जोस, जाँगर, साहसमा वृद्धि हुने कार्यक्रम व्यवस्थापक अभिषेक अधिकारीले जानकारी दिनुभयो। आयोजकका अनुसार गण्डकी सो जागरण उत्सवमा प्रवेशका लागि दर्ता गराउनु पर्नेछ। यसमा सहभागिताका लागि शुल्क लाग्ने छैन। नेपालको मौलिक ज्ञान स्वजागरण ध्यान हिमालको काखमा विराट चक्र विज्ञान भावका साथ हुने विराट चक्र विज्ञानमा सहभागिताका लागि 10,000 रुपियाँ खर्चिनुपर्ने आयोजक जीवन विज्ञान प्रतिष्ठानले जनाएको छ। खाना प्रयोजनका लागि उक्त शुल्क लिइने जानकारी दिइएको छ। नेपाली भूमिमा जन्मिएर 70 भन्दा बढी देशमा फैलिएको जीवन विज्ञान प्रतिष्ठानले हालसम्म 40 लाख भन्दा बढी व्यक्तिहरूले लाभ लिइसकेको जनाइएको छ। प्रतिष्ठानले जीवन विज्ञान आध्यात्मको माध्यमबाट शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र चेतनागत स्वास्थ्य आर्जन गर्न, कार्यक्षमतामा विकास गर्न, तनावरहित जीवन जिउने कलाको विकासका लागि समर्पित रहँदै आएको जनाइएको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी, देशकै पर्यटकीय राजधानी सहर भएको महानगरपालिका हो। यहाँ हुने विविध गतिविधिहरू हामीले प्रस्तुत गरेका छौँ। पोखरा महानगरपालिकाले छिट्टै अब पोखरा भ्रमण वर्षको घोषणा पनि गर्दैछ। यी गतिविधिहरू हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आजका लागि भने हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।